दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनारलाई भारतको पञ्जाब राज्यको लुधियानामा 20 किलो तौल भएको भव्य फुलमालाले स्वागत गरिएको छ। जुलाई 27 तारिक साउन 11 गते लुधियानामा आयोजित दलितका लागि दलित अभियान भारत प्रवास पञ्जाब राज्य कमिटिको विशाल कार्यक्रममा प्रमुख अतिथि रहेका सुनारलाई उद्घाटन समारोहकै क्रममा 20 किलोको फुलमालाले सम्मान गरियो। कार्यक्रम पञ्जाब राज्य अध्यक्ष राजेन्द्र विकको अध्यक्षतामा सम्पन्न भएको थियो। ब्यानर खोलेर कार्यक्रमको उद्घाटन संयोजक सुनार, सुदूरपश्चिम संयोजक सुरज भुल तथा अन्य विशिष्ट अतिथिहरूद्वारा संयुक्त रूपमा गरिएको थियो। अहिले खगेन्द्र सुनार भारतका विभिन्न 15 भन्दा बढी सहरहरूमा जारी दलित जागरण अभियान अन्तर्गत भ्रमणमा रहेका छन्। दिल्ली देहरादुनमा सम्पन्न कार्यक्रम पश्चात उनी जुलाई 27 पञ्जाब राज्यको लुधियानामा पुगेका हुन्। सुनारसँगै नेपालबाट सुदूरपश्चिम संयोजक सुरज भुल र पत्रकार हिम्मत भुल अभियानमा सहभागी छन्। कार्यक्रमपछि संयोजक सुनार अगस्त 1, 2 र 3 तारिकमा हरियाणा राज्यमा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी हुने तालिका रहेको छ। अभियानका आयोजकहरूका अनुसार यो भ्रमण दलित जागरणको इतिहासमा महत्त्वपूर्ण र परिवर्तनकारी बन्ने अपेक्षा गरिएको छ।